नमस्कार साथीहरू, सबैजनालाई स्वागत गर्न चाहन्छु आजको भिडियोमा। आज चाहिँ हामी बिबिएस फर्स्ट सेमिस्टरको जुन हाम्रो रेग्रेसन इक्वेसनको चाहिँ इम्पोर्टेन्ट क्वेसन इक्जाममा सोध्ने र इक्जामको मध्यनजरले एकदम इम्पोर्टेन्ट क्वेसन छ। र यदि हजुरले रेग्रेसन इक्वेसन पनि हजुरले एकदम क्लियरिटी हिसाबले बुझ्नुहुन्छ र कन्सेप्ट वाइज बुझ्नुहुन्छ भने लगभग लगभग हजुरले कभर गर्न सक्नुहुन्छ। 6 नम्बर फिक्स नै हो भनेर हजुरले बुझ्न सक्नुहुन्छ। ओके, 6 नम्बर फिक्स नै आउँछ। अब हामीले रिग्रेसन इक्वेसनमा के डाटाहरू दिएको छ अनि यहाँ develop the estimating equations that best describe that data also predict y for x बराबर 13 दिएको छ। अब यो दिएको छ भने अब हामीले के गर्ने, यसमा सोलुसन गर्ने। अब सोलुसन गर्नुको लागि फर्स्ट त के गर्नु पर्यो हामीले, यसको हामीले के गर्नु पर्यो भन्दाखेरि टेबल बनाउनु पर्यो सुरुमा। यस जस्ताको त्यस्ता टेबल पहिला बनाउने, वाइ एक्स यो वाला टेबल बनाउने सुरुमा। अनि यसमा चाहिँ जस्ताको त्यस्तै हामीले के गर्ने, भ्यालु राख्ने सुरु 11 7 9 5 8 6 10, यो चाहिँ हाम्रो के भयो, टेबल भयो। ओके, अब यो टेबल भइसकेपछि ट्याक्क वाइको पनि राख्नुहोस्, 10 8 अनि 6 5 अनि 9 अनि 7 अनि 11, यो जस्ताको त्यस्तै हामीले के गर्ने, भ्यालु राख्यौँ। ओके, अब यो भ्यालु राखिसकेपछि अब हामीले के गर्ने त, सेम जे मागेको छ त्यही आधारले हामीले गर्ने। अब यसमा चाहिँ सुरुमा एक्स स्क्वायर गर्ने, अनि त्यसपछि अर्को के मागेको हुन्छ भन्दाखेरि एक्स why मागेको हुन्छ। ओके, एक्स why मागेको हुन्छ। ओके, अनि एक्स why मागेको हुन्छ भने अर्को चाहिँ हाम्रो एक्स why मागेको हुन्छ, लगभग यति नै मागेको हुन्छ। अब यो मागेको हुन्छ भने यही आधारले हजुरले गर्नु सोलुसन। अब एक्स के अरे 11को स्क्वायर 121, 7को स्क्वायर 49, अनि त्यसपछि हाम्रो 9को स्क्वायर 81, अनि 5को स्क्वायर 25, 8को स्क्वायर 64, 6को स्क्वायर 36, 10को स्क्वायर 100। ओके, अब यो छ भने अब हामीले एक्सवाई पनि गुणा गरे, एक्सवाई पनि हामीले के गरेको भन्दा गुणा भयो। अब एक्सवाई चाहिँ अब हामीले के गर्ने भन्दाखेरि एक्स 11 इन्टु 10 हाम्रो 110 अनि 8 7 56, अनि त्यसपछि हाम्रो 54 54 25, अनि त्यसपछि हाम्रो 72, अनि त्यसपछि हाम्रो 42 र त्यसपछि हाम्रो कति 110। यो चाहिँ हामीले गुणा गऱ्यौँ। ओके, अब यो गुणा गरिसकेपछि अब हामीले के गर्ने भन्दाखेरि समेसन एक्सलाई जोड्ने, समेसन वाइलाई जोड्ने। ओके, समेसन एक्स बराबर कति छ, समेसन एक्स बराबर हाम्रो अब यता जोड्नुहोस्, समेसन एक्स बराबर चाहिँ हाम्रो कति छ भन्दाखेरि 56, 56, वाइ बराबर पनि कति भयो हाम्रो 56 छ। ओके, अब समेसन एक्स स्क्वायर बराबर चाहिँ हाम्रो कति छ भन्दाखेरि 476। ओके, 476 छ भने समेसन एक्स why बराबर हाम्रो 469, ओके 69 छ भनेर हामीले बुझ्नु पर्यो। अब यति कुरा हामीले निकालिसकेपछि अब अर्को कुरा हामीले के निकाल्नुपर्छ भन्दाखेरि मिन निकाल्ने, मिन एक्सको मिन निकाल्ने। ओके, एक्स बार एक्सको मिन निकाल्ने। सुरुमा त एक्सको मिन निकाल्ने। अब सुरुको एक्सको मिन कति छ, 56 समेसन एक्स आएको छ, अपन एन भनेको कति छ भन्दाखेरि 7 बराबर कति आयो, 7 8 56, 8 आयो। ओके, अब त्यस्तै गरी हाम्रो अर्को के वाइको मिन निकाल्ने। वाइको मिनको लागि के sigma summation y divided by n हो। अब समेसन कति छ, 56 नै छ, अनि हाम्रो 7 जस्ताको त्यस्तो एन 7 छ भने कति आयो त, यो पनि 8 आयो। मिन दुईटाको के आयो, सेम आयो। मिन चाहिँ हाम्रो के आयो भन्दाखेरि दुईटैको सेम मिन आयो। ओके, दुईटैको सेम मिन आयो। अब हामीले के गर्ने, दुईटैको सेम मिन आइसकेपछि अब हामीले के गर्ने, फर्मुलामा चाहिँ हामीले के गर्ने भन्दाखेरि अब के गर्ने, रिग्रेसन अब हामीले के गर्ने भन्दाखेरि रिग्रेसन अनि हाम्रो के कोफिसिएन्ट Regression coefficient. Okay, अब यो रिग्रेसन कोफिसिएन्ट छ। यो रिग्रेसन कोफिसिएन्ट चाहिँ अब हाम्रो रिग्रेसन कोफिसिएन्टमा चाहिँ हामीले के गर्ने भन्दाखेरि सो यो स्लोप बी निकाल्ने। बी बराबर हाम्रो के N summation XY, N summation XY minus हाम्रो summation x into summation Y divided by अब हाम्रो के N summation x square minus summation एक्सको whole square, यसको होल स्क्वायर। ओके, यो छ भने अब हामीले के गर्ने, मान राख्नुहोस्। एक्स स्क्वायर भनेको कति छ, के अरे x square XY summation XY भनेको कति छ, पहिला एन भनेको कति हो 7, अब समेसन एक्सवाई भनेको कति 469 माइनस, ओके माइनस हाम्रो 7 इन्टु यो एक्सवाईको मान 469 माइनस एक्सको समेसन एक्स कति छ 56, 56 इन्टु 56, 56 इन्टु 56 डिभाइडेड बाई एन भनेको 7, अब समेसन एन भनेको 7, अनि त्यसपछि हाम्रो एक्स स्क्वायर, एक्सको स्क्वायर, ओके एक्सको स्क्वायर भनेको कति आएको थियो, एक्सको स्क्वायर 476, 476 हाम्रो एक्सको स्क्वायर आएको थियो, माइनस हाम्रो के समेसन एक्स, एक्स भनेको 56, 56को होल स्क्वायर यो आयो भने अब हामीले के भने क्यालकुलेसन गर्ने। अब हामीले के गर्ने भन्दाखेरि 7 इन्टु 400, 7 इन्टु 469 बराबर कति भयो 3283 माइनस 56 इन्टु 56, 56 इन्टु 56 भनेको कति 3136 डिभाइडेड बाई 3136 डिभाइडेड बाई 7 इन्टु 476 कति 3332 माइनस हाम्रो 56, 56को स्क्वायर भनेको कति सेम माथिको जस्तै 56को स्क्वायर, 56को स्क्वायर 3136 यो छ। अब यो छ भने अब हामीले के गर्ने भन्दाखेरि निकाल्नुहोस्। अब के निकाल्ने भन्दा हाम्रो 3283 डिभाइडेड बाई 3332, ओके 3283 माइनस 3136 147, 147 divided by 147 divided by 3332 minus 3136 बराबर 196, 147 डिभाइडेड बाई 196 कति आयो भन्दाखेरि 0 पोइन्ट हाम्रो 0.75 के छ हाम्रो यो आयो बी बराबर। ओके बी बराबर देयरफोर बी बराबर चाहिँ हाम्रो कति आयो भन्दाखेरि 0 पोइन्ट यति आयो, 0.75। अब हामीले के गर्ने भन्दाखेरि अब हामीले इन्टरसेप्ट बी, अब इन्टरसेप्ट चाहिँ के गर्ने, इन्टरसेप्ट ए बराबर के छ वाई बराबर वाई मिन भयो अनि बी एक्स बार। ओके यो चाहिँ यसमा चाहिँ हामीले के गर्ने इन्टरसेप्ट गर्ने। अब यसमा गर्दाखेरि अब यसमा हामीले गर्दाखेरि चाहिँ ए बराबर है, ए होइन वाई बराबर होइन के बराबर, अब बराबर वाईको मान कति 8 निकालेका थियौँ हामीले, मिन 8 निकालेका थियौँ, बी भनेको 0.75 75 निकाल्यौँ अनि हाम्रो इन्टु 8, यो गर्दाखेरि हाम्रो कति भयो 8 माइनस हाम्रो 8 माइनस 8 होइन कि 0.75 इन्टु 8 कति 0.75 into 8, 6 आयो। 8 माइनस 6 बराबर 2, 2, 2 चाहिँ के आयो हाम्रो? ए आयो। ओके, अब हामीले के गर्ने? इस्टिमेटिङ इक्वेसनलाई चाहिँ इस्टिमेसन गर्ने। Okay, estimation equation, okay, estimation equation y cap बराबर 2 plus 0.75 75 x, 2 plus 0.75 x। यो चाहिँ हाम्रो के हो? इस्टिमेसन इक्वेसन भयो। अब यति कुरा गरिसकेपछि हामीलाई के दिएको छ? हामीलाई दिएको छ पेरियोडिक why four x बराबर हाम्रो 13 दिएको छ। ओके, why four x बराबर 13 दिएको छ। अब हामीले राख्नुहोस् why cap बराबर टू इन्टु एक्सको ठाउँमा 0.75 जस्ताको त्यस्ता, एक्सको ठाउँमा त हामीलाई कति दिएको छ? 13, 13 दिएको छ भने अब हामीले के गर्ने? 2 into 0.75 75 into 13। यो गर्दाखेरि हाम्रो कति आयो भन्दाखेरि के 0.7575 into 13 into 13, 9 यति आयो। अनि यो चाहिँ हाम्रो प्लस हो, 9 आयो होइन, plus 2, 2 plus 9.75 है। यता हाम्रो के हो? प्लस नै हो, 2 प्लस 9 5। यो चाहिँ हाम्रो के भयो? यो गर्दाखेरि प्लस 2 कति आयो? 11.75 के आयो त हाम्रो इक्वेसनको आन्सर आयो। ओके, आन्सर आयो। अब लास्टमा the periodic value of y when x बराबर 13 is 11.75। Okay, यो चाहिँ हाम्रो बुझ्नु पर्यो। सो हाम्रो यति गऱ्यो भने लगभग हजुरको के अरे 6 मार्क्सको लागि क्लियरिटी छ। 6 मार्क्स फिक्स नै हो, यो क्वेसनले सोधिदियो 6 मार्क्स, एनी how 6 मार्क्सको क्वेसन आउँछ। यदि हजुरले रिग्रेसन इक्वेसनको कन्सेप्ट विथ क्लियर गर्नुहुन्छ भने मजाले हजुरले सोल्युसन गर्न सक्नुहुन्छ। Thank you so much साथीहरू, नमस्कार।